र नो र नो रे रे ना ना आ।
तपाईँहरू यहाँ के यहाँ जात्रा चलिरहेको छ? हे, मोबाइल बन्द गर्नुहोस् मोबाइल सबैजनाले। मान्छे जीवन र मृत्युको दोसाँधमा लडिरहेको छ, तपाईँहरू के मोबाइलमा भिडियो गरेर बसिरहनु भएको छ? कति स्वार्थी हो तपाईँहरू, कति स्वार्थी हुनुहुन्छ है तपाईँहरू।
भाइ, यो कसलाई उठाएर ल्याउनु भयो तपाईँले?
दाइ, यो बहस गर्ने समय होइन, छिटो गरेर हस्पिटल लिएर हिँड्नुहोस्। स्मृति, ए स्मृति, ए के भयो स्मृति तिमीलाई यो? ए केही त बोल न। दाइ, गाडी अलि चाँडो छोडिदिनुहोस् न।
भाइ, धेरै नआत्तिनु न, मैले गाडी त स्पिड चलाएकै छु नि।
ए स्मृति, ए के त बोल न। ए स्मृति,
बिचरा यो नानी कसरी एक्सिडेन्टमा परेछ।
जिन्दगीमा पहिलोचोटि कसैलाई मन पराउनु परेको थियो, उसको यो हालत देख्दाखेरि म कसरी सम्हालिन सक्छु दाइ? ए स्मृति, ए स्मृति, तिमीलाई मेरो कसम छ, उठ न, उठ न स्मृति। दाइ, मेरो स्मृतिलाई केही त भएको छैन होला नि है? स्मृति, स्मृति, हे, हे। डाक्टर साहब।
सुन्नु त,
हजुर डाक्टर साहब, भन्नुहोस् न।
तपाईँको बिरामीको अनुहारमा प्लास्टिक सर्जरी कभर लगाएको रहेछ, त्यसलाई रिमुभ गर्न भन्नु के गरौँ भन्नुहोस् त?
डाक्टर साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? उसको अनुहारको प्लास्टिक सर्जरी कभर त अलि अस्ति रिमुभ गरेको भन्थ्यो त, फेरि पनि हजुरले।
हेर्नुहोस्, कि त उहाँले तपाईँसँग झुट बोल्नु भएको छ, नत्र भने उहाँको अनुहारमा दुई तिनवटा प्लास्टिक सर्जरी कभर हुनुपर्छ, किनकि उहाँको अनुहारमा अहिले पनि प्लास्टिक सर्जरी कभर देखिएको छ। तपाईँ मेरो कुरा विश्वास गर्नुहोस्।
डाक्टर साहब, खै त्यो त मलाई थाहा भएन त, तर मलाई उसले प्लास्टिक सर्जरी कभर रिमुभ गरेको भनेर पहिला अर्कै अनुहार थियो, पछि अर्कै अनुहार देखायो, त्यसपछि मलाई थाहा भएन।
सुन्नुहोस् त, म तपाईँलाई एउटा कुरो सोधौँ, कति तपाईँको बिरामीको अनुहार ड्यामेज भएर त उहाँले प्लास्टिक सर्जरी कभर लगाउनु भएको त होइन नि?
हजुर डाक्टर साहब, भन्नुहोस् न। खै डाक्टर साहब, त्यो कुरा त मलाई थाहा भएन। अब उसको त्यो प्लास्टिक सर्जरी कभर रिमुभ गरेर उपचार गर्नुपर्छ भने रिमुभ गरिदिनुहोस् डाक्टर साहब, किनकि उपचार त जसरी पनि गराउनु पऱ्यो नि।
तपाईँ बस्दै गर्नुहोस्, बरु म उसको उपचारतिर लागेँ है त।
हस् डाक्टर साहब, हुन्छ।
सिस्टर सुन्नुहोस् त, उहाँको फेसमा अहिले पनि प्लास्टिक सर्जरी कभर देखिएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई उपचार गर्नको लागि उहाँको कभर निकाल्नु पर्ने भयो।
डाक्टर साहब, कस्तो छ अहिले उसलाई?
हेर्नुहोस्, उहाँको टाउकोमा गहिरो चोट लागेको छ, अहिले केही भन्न सकिँदैन।
डाक्टर साहब त्यसो नभन्नुहोस्, जसरी भए पनि मेरो स्मृतिलाई बचाइदिनुहोस्। बिन्ती छ डाक्टर साहब, बिन्ती छ।
हेर्नुहोस्, तपाईँ पिर नगर्नुहोस्, बरु तपाईँको पेसेन्टको टाउकोमा एकदमै गहिरो चोट छ र तत्काल अपरेसन गर्नुपर्ने भएको छ। बरु तपाईँले तल काउन्टरमा गएर पैसा डिपोजिट गरिदिनु होला।
डाक्टर साहब कति लाग्छ पैसा?
त्यस्तै 1.5 लाख जति लाग्छ।
डाक्टर साहब मसँग यतिका धेरै पैसा त छैन त, अरू कुनै विकल्प छैन?
विकल्प भनेको त्यही दुईवटा हो, कि त बिरामीलाई यत्तिकै मर्न दिने, कि त पैसा डिपोजिट गर्ने, उपचार गर्ने।
डाक्टर साहब त्यसो नभन्नुहोस्, हजुरहरू उसको अपरेसनतिर लाग्नुहोस्, म जसरी भए पनि काउन्टरमा पैसा डिपोजिट गरिदिन्छु। बिन्ती छ डाक्टर साहब, बिन्ती छ।
हेर्नुहोस्, हस्पिटलका नि आफ्नै नियमहरू हुन्छन्। बरु तपाईँले जति सक्नुहुन्छ छिटो काउन्टरमा पैसा डिपोजिट गरिदिनुहोस् र हामी हाम्रो काम सुरु गर्छौँ। यदि तपाईँले समयमै डिपोजिट पैसा गर्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ, माफ गर्नुहोला।
डाक्टर साहब,
भाइ के भयो?
अपरेसन गर्नको लागि 1.5 लाख रुपियाँ पैसा चाहिने भयो।
ए हो र, चोट ठुलै लागेछ क्या?
हो दाइ, उसको टाउकोमा गहिरो चोट लागेको हुनाले अपरेसन गर्नुपर्ने भयो अरे, जसको लागि 1.5 लाख रुपियाँ पैसा चाहिन्छ भन्नुभएको छ। हामीसँग बहस गरेर बस्ने समय छैन दाइ, जाउँ हिँड्नुहोस् मेरो कोठातिर।
ए ल ल जाउँ हिँड्नुहोस्। भाइ तपाईँ जस्तो कोमल मन भएको मान्छे मैले अहिलेसम्म भेटेको थिइनँ। अस्ति भेटेको धन्दावाली केटीको यति धेरै माया।
दाइ, जिन्दगीमा मैले उसलाई फर्स्ट टाइम मन पराउन पुगेको थिएँ। म उसलाई जसरी पनि बचाउन चाहन्छु दाइ, किनकि उसलाई मेरो यो दिलको भित्तामा सजाएर राखेको छु दाइ।
ल भाइ तपाईँको रुममा आयो।
ला, पैसा त छैन त। ए प्रकाश, प्रकाश, अनि कहाँ गएको यो? ए प्रकाश,
ओए के भयो, किन गरेर आएको?
प्रकाश, मैले यहाँ राखेको पैसा खै?
ए त्यो पैसा मैले घरमा पठाइदिएँ किस्ता तिर्नुको लागि।
साले, यही बेलामा पैसा तैँले घरमा पठाइदिस्?
तँलाई भएको चाहिँ के हो, किन चाहियो पैसा?
हेर्न, स्मृति एक्सिडेन्टमा परेर अहिले हस्पिटलमा मृत्युसँग लडिरहेकी छ। उसको उपचारको लागि 1.5 लाख रुपियाँ चाहिन्छ भनेको छ डाक्टरले।
हेर साथी, म तँलाई कति सम्झाउँ, त्यो धन्दाले केटीको पछि नपर भनेर। अरे यार छोड्दैन यार, त्यो मरोसी बाँचोस्, तँलाई के बाल मलाई।
प्रकाश, सक्छस् भने यो बेलामा मलाई सहयोग गर, होइन भने चुप लागेर बस। तेरो लागि त्यो कोही पनि होइन, तर मेरो लागि त्यही धन्दावाली खास मान्छे हो, बुझिस्?
विकल्प भनेको त्यति हो त, कि त बिरामीलाई यत्तिकै मर्न दिने, कि त पैसा डिपोजिट गर्ने, उपचार गर्ने।
ए भगवान, अब के गर्ने होला? साथमा एक रुपियाँ पैसा छैन। दाइ यहीँ रोक्नुहोस्। दाइ एकैछिन बस्दै गर्नुहोस् है, म साथीकोमा गएर आइहाल्छु।
ल ल हुन्छ भाइ।
को आएछ?
गोविन्द,
ओहो साथी, त कहाँबाट आएस्? आइज बस।
मसँग बस्ने समय छैन यार। हेर्न गोविन्द, मलाई आज एउटा ठुलो समस्या परेको छ। मेरो समस्याको समाधान गरिदिन्छस् कि भन्ने ठुलो आश बोकेर आएको छु।
ए हो र, के समस्या पर्यो भन्न, सक्ने भए गरौँला नि।
हेर्न, मेरो एकजना साथी एक्सिडेन्ट परेर अहिले हस्पिटलमा छ। उसको उपचार गर्नको लागि 1.5 लाख रुपियाँ चाहिएको छ। मलाई त्यति जसरी भए पनि गर्दैन यार।
हेर्न साथी, हिजोसम्म त मसँग पैसा थियो, हिजो मात्र अर्कैले लग्यो, आज त एक रुपियाँ छैन नि, के गरौँ त यार?
त्यसो नभन्न यार साथी, तैँले पनि यस्तो भनिस् भने मलाई कसले हेल्प गर्छ? प्लिज मेरो यो समस्या जसरी पनि टार्दैन यार। मैले तेरो गुण कहिल्यै बिर्सने छैन।
मलाई माफ गरिदे यार, सिरियसली भन्दैछु, मसँग एक रुपियाँ पनि छैन। पछि पछि आइज न, बरु गरौँला नि।
ठिकै छ यार, अहिले म जान्छु।
खै यसलाई पनि के के आइपर्छ पर्छ यार।
आन्टी चुरोट दिनुहोस् न, चुरोट दिनु।
अब म यसरी भौतारिएर एक्लैले पैसा खोजेर स्मृतिको उपचार गर्न सक्छु जस्तो छैन। उसको मोबाइल मैसँग छ, उसका कोही आफन्तहरू छन् कि? नम्बर हेरेर फोन गर्नु पर्यो।
हेलो डार्लिङ, आज कहाँबाट सम्झ्यौ हँ?
सर म स्मृति होइन, म उसको साथी बोलेको हुँ।
ए भन, किन फोन गर्यौ?
सर अहिले स्मृति एक्सिडेन्ट परेर हस्पिटलमा छ। उसको टाउकोमा गहिरो चोट लागेको हुनाले उसको उपचार गर्नको लागि 1.5 लाख रुपियाँ लाग्छ भनेको छ डाक्टरले।
ए म त्यसको को हो र त्यसको उपचार गराउनलाई?
तपाईँ उसको भेना होइन र?
कसले भन्यो म उसको भेना भनेर? मैले त उसको मस्त जवानी देखेर हिन्जुए मात्र गरेको हो। भेना भन्थी त्यति मात्र हो, बुझिस्? चाहिने नचाहिने मान्छेले फोन गर्छ, राख phone।
Hello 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 hello. साला कति स्वार्थी छ यो काठमाडौँ सहर। आफ्नो स्वार्थ पुरा नहुन्जेल पछि पर्छ, स्वार्थ पुरा भइसकेपछि फर्केर पनि हेर्दैन।
सिस्टर, यो बिरामीको मान्छे अहिलेसम्म आइपुगेन?
छैन डाक्टर, यतिका बेर भइसक्यो।
ओ my God, अब के चाहिँ गर्ने होला?
दाइ जानुहोस्।
भाइ यहाँ पनि काम भएन कि के हो?
बनेन दाइ, दुःख पर्दा यहाँ कसले कसलाई हेर्छन् र, जसलाई पर्यो पर्यो।
ए के गर्ने हो त अब? त्यो केटी त त्यत्तिकै मर्ने भयो त।
दाइ, तपाईँको मनमा अलिकति दया छ भने यो परिस्थितिमा मलाई हेल्प गर्नुहोस् न। तपाईँको गुण म कहिल्यै बिर्सने छैन।
भाइ मसँग त पैसा छैन, मैले चिनेको एउटा दाइ हुनुहुन्छ, उहाँले मिटर ब्याजमा पैसा दिनुहुन्छ, जाने हो त?
हुन्छ दाइ, त्यसो भए त्यतै जाउँ न, हिँड्नुहोस्।
हे साले, तैँले पैसा लगेको 4 महिना भइसक्यो, तैँले पैसा रिटर्न गर्नु पर्दैन। यदि तैँले पैसा दिएनस् भने तेरो किडनी बेचेर पनि पैसा निकाल्छु, बुझिस्? म को चिनेछस्? मेरो नाम सुनेर मान्छेले बाटो हिँड्ने बिर्सिन्छन्। साले तैँले मेरो पैसा लगेर नदिने, म कुन तरिकाले निकाल्नुपर्छ भन्ने कुरा तँलाई अब थाहा लाग्छ साले कुकुर। न त सिधै माथि।
दादा हजुर,
ब्याज बहादुर हो मेरो नाम, ब्याज बहादुर। मिटर ब्याजमा ऋण दिन्छु, यदि समयमा साउ ब्याज फिर्ता आएन भने उनीहरूले गर्दन धेर दिन्छु। ब्याज बहादुर हो मेरो नाम, ब्याज बहादुर।
दादा हजुर नमस्कार।
नमस्ते। अनि ड्राइभर के काम ल्याएस् त मेरोमा?
दाइ ऊ मेरो साथी। नमस्ते।
दाइ नमस्ते।
उसलाई एकदम पैसाको आवश्यक परेको छ, त्यसैले आएको दादा हजुर।
भन, कति चाहियो?
त्यस्तै 1.5 लाख जति चाहिएको दादा हजुर।
साला हेर्दाखेरि एक साग गतिलो खान नपाएर मर्ला जस्तो छ। यस्ताले कसरी दिन्छ ऋण? सक्छस् ऋण तिर्न?
सक्छु दादा हजुर, हजुर ढुक्क हुनुहोस्।
अनि धितो के राख्छस् त?
दादा हजुर, धितो राख्नुपर्छ र म माथि विश्वास गर्नुहोस्।
अह, त्यसरी हुँदैन, धितो बिना कुनै कारोबार चल्दैन। अब तैँले एक काम गर,
भन्नु न दादा हजुर, के काम होला त्यस्तो?
धितोमा तेरो किडनी राख। अस्ति डाक्टरले मलाई एउटा किडनी फेल छ भनेको छ। यदि समयमा तैँले पैसा तिर्न सकेनस् भने तेरो किडनी निकालेर मेरोमा हाल्छु, हुन्छ?
हुन्छ दादा हजुर।
ओके, त्यसो भए तैँले पैसा पाइस्।
जे भए पनि ड्राइभर दाइले यति काम चाहिँ गरिदिनु भयो। अब यो पैसा लिएर गएर मेरी स्मृतिको उपचार गराउँछु र म उसलाई जसरी भए पनि बचाउँछु।